हाई गाइज, गुड मर्निङ, नमस्कार। ढोक दिया है। आज म ससुरालीबाट गोरु लगेर जोत्दैछु मेरो खेतमा, माइतबाट गोरु लगेर जाँदैछु। अनि अब खेत जोत्ने टाइम पनि आइसकेको छ। अस्तिको धान उठाइयो, धान उठाएको ठाउँमा जोत्नु पर्यो। देख्न सक्नुहुन्छ एउटा लालै मालै खालको छ भने चाहिँ अर्को कालै मालै खालको छ है। अनि दुईवटा गोरु लिएर म हिँड्दैछु। अनि अहिले बाटोमा छु। मेरो ससुरालीहरू त्यहाँनिर छ, अहिले देखेको छैन, त्यहाँबाट यहाँ आउनुपर्छ साथीहरू। आज अब गोरुले जोताइ हुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। अनि लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सकेसम्म सेयर पनि गरिदिनु होला। भिडियो त्यति राम्रो बनाउन नजाने पनि अलिअलि कोसिस जारी छ है, भइराखेको छ। सबैले माया गरिदिनु होला साथीहरू। आज मैले यहाँ जोत्नु लागेको छु कि है, अब गोरु खेतमा ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँनिर गोरु चाहिँ फाइनल्ली मैले खेतमा ल्याइसकेँ। अनि उता पनि खेतमा धान छ, यतातिर पनि धान छ, तर बिचमा जोत्नु पर्ने छ। अनि आज यति खेत जोतेर सिद्ध्याउनु पर्ने छ साथीहरू। तलदेखि यहाँसम्म, लास्ट यहाँदेखि त्यहाँसम्म जोत्ने हो। यति जोतेर सिद्ध्याइयो भनेपछि आजको काम पुरा हुनेछ। पहिला पनि देखिराख्नु भएको छ यहाँको ठाउँहरू, निलो आकाश, हरियो बुट्टाहरू है। साथीहरू देख्न सक्नुहुन्छ अब तिनवटा गरा बाँकी रहेको छ। अनि यहाँदेखि उँधोको जोतिसकेको छ। चारवटा गरा जोतिसकियो साना ठुला। अब एउटा दुईवटा तिनवटा बाँकी रहेको छ। यो तिनवटा सिद्ध्याएपछि आजको काम फिनिस हुने हो। आजको काम फिनिस हुन गाह्रो गाह्रै छ, जोत्न पनि साह्रै गाह्रो छ। अनि गोरु पनि अलिअलि त हिँडेकै छन्। अब घरतिर पानी खान जाने टाइम भएको छ, घर जानु पर्यो, पानी खानु पर्यो, आफूले पनि गोरुलाई पनि खुवाउनु पर्यो, घाँस खुवाउनु पर्यो, पानी दाना खुवाउनु पर्यो। अनि दुईवटालाई हुनु पर्यो होइन चाहिँ साथीहरू। यहाँ धानहरू सुकाएको छ, लिनहरू भन्छौँ हामीहरू यसलाई, धानको लिन। यो हिजो काटेको धान हो, अरूको हो। अब यो सुक्न अझै लाग्छ होला 2-3 दिन। पातलो गरी सुकाइएको छ छेउ कुना सबैमा, छिटो सुकोस् भनेर। छिटो सुक्यो भनेपछि थ्रेसरमा हाल्न सजिलो हुन्छ, थ्रेसरले सजिलैसँग पेल्ने गर्छ। नत्र भने काँचो भयो या ओसिलो भयो भनेपछि राम्रोसँग हुँदैन। यहाँ मिनी करेस सवारी हुँदैछ कि भइराखेको, अलिअलि सिमीहरू उम्रेको अवस्था छ।
यहाँ खुर्सानीहरू छ, हल्का बारबेर पनि हुँदैछ। अब घरमा आइपुग्यो। अब यतापट्टि यसलाई लिर्को लगाउने भन्ने कुरो छ। लिर्को लगाएर लिर्का मुनि तोरी फालिदिने भन्ने कुरो हो है। एकचोटि जोतेको, जोतिसकेपछि बाजु मारेको भन्छौँ हामीहरू, त्यहीमा अब तोरी फालेर अब यसैमा लिर्को लगाउने, लेर्को भन्नुहुन्छ कि लिर्को, हामीहरू लिर्को भन्छौँ है। त्यहीँनिर छ अगाडि देख्न सक्नुहुन्छ। यो लगाएर सलक्क बनाएर सम्म लेभलको बनाएपछि पर्फेक्ट हुन्छ पछि पानी चार्नको लागि। तल सारा दफा आजभोलि निलो भएर बगिराखेको छ, अलि तलै छ, देखिन त देखिन्छ यहाँबाट, अलिक कमै कमै मात्रामा देखिन्छ होला।